विशेष गरेर मलाई यहाँनिर चाहिँ यहाँ चेङ्गा बस्तीकोहरू, चेङ्गा बस्ती या मन्जा खोला यहाँतिरको पब्लिकले यहाँनिर आज इन्भिटेसन उहाँहरूले मलाई दिनुभएको थियो। किनभनेदेखिको यहाँनिर चाहिँ अब यतिका व्यक्तिहरूले यिनीहरू चाहिँ सफरर हो। यो चाहिँ एउटा मन्जा खोला होइन, यो के भन्नुभयो तपाईँले? यो मन्जा खोला हो। हजुर, यहाँको इस्यु चाहिँ के हो मेन भन्नुहोस् त।
यहाँको मेन इस्यु चाहिँ तपाईँको हाम्रो यो ठुल्ठुलो मिसिन लगाएर चाहिँ विगतमा पनि जो दुर्घटना भयो होइन, र अहिले पनि यस्तो हेर्नुहोस् यो खननको काम गर्दैछ।
हजुर, खननको काम।
अस्ति त्यो माइनिङ अस्ति त्यो स्कोभेटर लगाएर हाम्रो उयो खनिदियो।
हजुर,
हजुर, 16 तारिकदेखि यो हाम्रो मन्जा हो खोला।
यो कुन जग्गा पर्छ? मन्जा पर्छ।
हजुर, यो च्याङ बोर्डर यो खनन चाहिँ के कम्पनी भन्नु मलाई पनि
यो खनन जो कसले गर्छ? यो खनन चाहिँ कसले गर्छ?
Mobile Excel company,
कुन चाहिँ कम्पनी अरे?
त्यति उयो छैन के अरे।
mobile Excel company.
कहाँको कम्पनी हो?
यो चाहिँ कलकत्ताबाट टेन्डर भएर आएको भन्ने हो।
कसरी यो खोलाको टेन्डर भएको भन्छ, यो खन्नु पाउँछ भन्छ?
हजुर हजुर।
तपाईँहरूको हिसाबले चाहिँ के भन्नुहुन्छ यसलाई?
अब हामी चाहिँ पुरै यो बन्द हुने
हामी त रद्द गरौँ, बन्द गरौँ।
यो लिगल हो?
समस्या परेर एकदम खोइ माथिबाट त अब एडिएम साहबहरूले भन्नुहुन्छ यो लिगल हो, यो चाहिँ जति खननको उयो म्याप अनुसार खन्नु पाउँछ भनेर भन्नुहुन्छ। हामीलाई देखाउनुहोस् त्यो भन्दाखेरि अहिले कागज हाम्रोमा छैन भन्नुहुँदै थियो। हामी गयौँ एडिएमकोमा पनि,
कागज दिएन, यो लिगल हो इलिगल हो कागज दिएन।
हामीलाई देखाउनु चाहिँ भएको छैन त्यो कागजहरू चाहिँ।
तपाईँहरूले चिठी चाहिँ काट्नुभयो, चिठी काट्नुभयो होइन, जानुभयो
हजुर।
हजुर, चिठी काटेको।
कि?
हजुर,
अन्त यो चाहिँ यो खन्दा चाहिँ के भयो तपाईँहरूलाई चाहिँ के परिस्थिति भयो?
हामीलाई चाहिँ यहाँ के भयो भने आउनु ओहोरदोहोर वारिपारी गर्नु पनि प्रब्लम भयो, समस्या
हामीलाई धेरै कुरोहरू असुविधा हुँदैछ म्याम।
नानी हेर्नु तपाईँ, अब
पर्यो। नानी विगतमा
जाने यता स्कुलहरू
स्कुल नानी मन्जाको नानीहरू यहाँनिर आउँछ, यो स्कुल
डुबेर यहाँ नानी मर्यो होइन,
धेरै।
पढ्छ यहाँ मन्जामा के जाने उहाँले कति बर्खामा हेर्नुहोस् उतामा झुटकाले
यहाँ हाम्रो खेतीपाती हुनु छोड्यो, कुलो बन्द भयो,
कुलो बन्द भयो।
अब गएको साल हामीले धान के अरे
पिउने पानीमा पनि समस्या आउँदैछ।
यो त तपाईँहरूले भन्नुमा त यो त सानो खोला भन्नु हुँदैछ होइन, यो त डरलाग्दो ठुलो खोला छ त, यो त एकदम टिस्टाहरू जत्रै भइसकेछ त।
हजुर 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 हजुर, यो चाहिँ हजुर हजुर त्यही त।
यो 8 जुलाईको
यो त
अन्त हजुर
भेलले हो म्याम।
8 जुलाईको भल्ले हो।
हजुर, 8 जुलाईको भेलले यस्तो भएको।
भेलले
तपाईँहरूले यहाँ चाहिँ के हुन्छ, यहाँनिर परिस्थिति चाहिँ के छ भन्नुहोस् त?
अब हाम्रो त यहाँ परिस्थिति भन्नु भन्दा यो पहिला चाहिँ सानो खोला थियो 8 जुलाईभन्दा अगाडि।
हजुर, कति कति जस्तो थियो? कत्रो खोला?
तपाईँको भन्नुहुन्छ भने झन्डै 100 फिट।
सानो त्यो मोटामोटी तपाईँको
100 फिटको खोला।
हजुर, 100 फिटको खोला थियो 8 जुलाईको होइन, मोटामोटी 100 फिट, 100 फिट बेसी लामो हुँदैन, यहाँदेखि उहाँ बिलसम्म हो, 100 फिट जस्तो थियो।
100 फिट थिएन भाइ, 30 मिटर जस्तो थियो। 30 मोटामोटी
तर 8 जुलाईको भेल आउँदाखेरि चाहिँ के भयो भने अब त्यो भयङ्कर भेल आयो, 8 जुलाईमा त घयाबारी लोएको, त्यस्तो भेल आउँदाखेरि चाहिँ के भयो भने यो खोला लम्बिएर गयो।
खोलै थाहा रहेन, यो खोलै थिएन, त खेत थियो।
अन्त यहाँको जमिनहरू, यो जमिनहरू यहाँ परसम्म थियो, सबै यो लगेर चाहिँ कुनासम्म उता झन्डै मोटामोटी झन्डै 150 फिट जस्तो जमिन लग्यो।
आजभन्दा 68 सालदेखि नै यहाँ बढेको खोला।
त्यो लाँदाखेरि चाहिँ के भयो भने खोला लम्बेको देख्यो, ठुलो खोला देख्यो। अन्त यिनीहरूले चाहिँ अन्त माइनिङको लागि खोला ठुलो छ भन्छ, यहाँ माइनिङ गर्नुको लागि चाहिँ गाडी हाल्यो।
यो लिगल गर्दैछ कि अथोराइज हो कि अनअथोराइज हो?
यिनीहरूको त अब यो अनअथराइज हो नि, यिनीहरूलाई त कसले देखाएको गाउँ? अब यहाँनिर भनौँ भने हामीले कागज देखाउँदा कागज देखाउनु सक्दैन कम्पनीले। अन्त यिनीहरूले चाहिँ अब के गर्छ भने पैसा फ्यारेर हुन्छ कसरी हुन्छ मान्छे पक्रेर यिनीहरूले अब काम लगाउनु खोज्दैछ।
यहाँबाट चाहिँ के लान्छ? ढुङ्गा, माटो, बलुवा
ढुङ्गा माटो सबै।
सबै लान्छ, डल्लै खनन
सबै लान्छ।
हजुर, अब
लान्छ।
अलिक अगाडि हेरौँ होइन।
हेर्नुहोस् न, 3 फुट भनेर चाहिँ अब तपाईँको 25-30 फुट खनेको छ।
दाजु, यो विषयमा पनि तपाईँले एक दुईवटा राखिदिनुहोस्, तपाईँहरूको गुनासो ल।
हजुर हजुर, उहाँ तपाईँले के भन्नुहुँदै थियो भन्नुहोस् त।
तपाईँहरूको गुनासो पनि राखिदिनुहोस्, आउनुहोस्
मैले भन्ने कुरो के हो त, हेर्नु यहाँ कुलो थियो र यो खासैमा चाहिँ तपाईँको
हजुर
भान्जी, तपाईँहरूको गुनासो पनि राखिदिनुहोस् न, राखिदिनुहोस्, आउनुहोस्, तपाईँहरूले
हजुर,
6 9 भएको जमिन हो,
लेडिसहरूले पनि राखिदिनुहोस् त।
जमिन हो,
हजुर।
जमिन हो। अनि पछि तपाईँको पुटुङबाट पहिरो आएपछि खोला बनिएको मात्रै हो, पहिला खोलै थिएन।
पहिला खोला थिएन।
सोध्नु बुढा नसोध्नुहोस् उहाँहरूलाई।
ढुङ्गा मुढा लगेपछि खोला हुन्छ नि, अन्त ढुङ्गा मुढा सबै लगिसक्यो।
तपाईँहरूलाई चाहिँ यहाँ के असर छ यो खोलामा खनन गर्दा चाहिँ?
हामीलाई एकदम असर छ, किनकि हाम्रो गाउँमा पनि पस्नु सक्छ, हाम्रो पिउने पानी पनि हाम्रो हराइसकेको छ।
खेतीपाती त हराइसक्यो।
जब खेतीपाती हराइसक्यो हाम्रो।
तपाईँले यो विषयहरू चाहिँ तपाईँहरूको यहाँनिर पञ्चायत ब्लकहरूलाई राख्नुभयो, आफ्नो समष्टिको व्यक्तिहरूलाई के भन्छ?
राखेको
के भन्छ?
उहाँहरूले पनि अहिले त बन्द गर्नु नै भन्नुहुँदैछ हो।
बन्द त गर्नु भन्छ, कोही त बनै हुँदैन, गर्नै
बन्द भएको छैन
हाम्रो मेन चाहिँ
सक्दैन। यस्तो गरिराखिदिएको छ यहाँनिर।
भन्नुहोस् त।
हाम्रो गाउँ बस्ती खास मेन चाहिँ यही खोलाको पानी लगेर अन्न धानहरू रोपेर खान्थ्यौँ। अहिले कति साल भयो धान नरोपेको।
भयो नि 9-10 वर्ष
अनि यो सानो, हजुर
अहिले
भइसक्यो
यो सानो,
हाम्रो धान खेती हुँदैन,
खेती पनि छैन,
हजुर
छैन।
पानी छैन हाम्रो,
खोलै बन्द गरिदियो गाडीहरू हिँडाएर,
यो कुलो हो।
सबै एउटा छैन हाम्रो
गाडी हिँड्छ
हजुर गाडी हिँडाएर खोला सोला सब बन्द।
पानी। यति बेला पानी हुन्थ्यो पहिला, अहिले पानी छैन नि,
अहिले कति वर्ष भयो अन्न पानी धान सान केही रोप्नु पाउँदैन।
पाउँदैन अहिले।
अनि उनीहरूले खोला बढाएको बढाएकै अब गाडी पसेपछि खन्दै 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 यसरी यहाँ पुऱ्याइसक्यो।
पुरा, यो पहिरो भल पहिरो पुरै हुन्छ, भल आउँछ पुरा,
पुरै हुन्छ डाङडुङ
बर्खामा हुन्छ तर उयो त्यो
नानीहरू पनि बगायो भन्दैछ अस्ति,
नानीहरू
बगायो नानी मऱ्यो पुरा हुँदैछ।
स्कुलले नानीहरूलाई असर पर्दैछ।
कतिजना भित्रभित्र के के भएर मर्दैछ।
अब मन्जाको पछिको बाटो।
अन्त
हजुर
लाएर
मन्जाको नानी बिच स्कुल आउँछ, बिच हेर्नु तपाईँ गएर म्याम हेर्नुहोस् न साइकलमा।
सबै रोगी दिइहाल्छ। हाम्रो धान रोपेर खाने मेलो मेसै टुटाइदियो बाहिरबाट मान्छे हाम्रो गाउँकै मान्छेले, बाहिरको मान्छे ल्याएर चाहिँ यसो गर्दैछ।
सबै है। यो चाहिँ एउटा सानो खोला,
गाउँकै मान्छे हो मेन, बाहिरको मान्छे ल्याएर चाहिँ हामीलाई पुरा धम्काउँछ।
बाहिरको मान्छे ल्यायो।
जो आउँछ तेरो बाउको खोला हो, तेरो आमाको खोला हो भन्ने बाहिरको मान्छे आएर धम्काएपछि के गर्छौँ नि त?
के भन्छ यहाँ
हामी सक्दिनँ राति हुँदो आउनु।
तपाईँको पञ्चायतहरूको चाहिँ को छ यहाँनिर? तपाईँको सभासद चाहिँ को?
को
तपाईँको सभासदहरू चाहिँ को?
परिस्थिति
परेश तिर्की। परेश तिर्कीसँग यो कुरा राख्नुभयो यस्तो कुराहरू
यहाँ भाइहरूले राख्नु।
हाम्रो धान खाने मेलो मेसो सब बन्द गरिदियो हेर्नुहोस् न।
तपाईँहरूको? हजुर, यहाँहरूको यहाँनिर गरी खाने मेलो मेसोहरू, यहाँ सानो खोलालाई यहाँनिर यो चाहिँ भल पहिरो आउँदाखेरि चाहिँ यहाँनिर मान्छेले यहाँनिर खाने बाटो खाने मेलो गरेर यस्तो प्रकारले चाहिँ यहाँनिर चाहिँ एकदमै अहिले त बृहत रूपको खोला भएको छ। यत्रो बृहत रूपको खोलाहरू भएको छ। त त्यो हुँदाखेरि चाहिँ यहाँको मान्छेलाई चाहिँ असर छ। र आज चाहिँ यहाँनिर गाउँले चाहिँ पुरै सबै गाउँले उठेर आउनु भएको छ। हजुर, ल आउनुहोस् न, भन्नुहोस् न अरू के के छ तपाईँहरूको असर?
भाउजू बोल्नुहुन्छ, भाउजू आउनु त, भाउजू यता आउनु न।
हाम्रो असर त्यही हो म्याडम, यो खोला चाहिँ सम्पूर्ण रूपले बन्द भएको हुनुपर्छ।
बन्द हुनु पर्यो।
हजुर हजुर।
तपाईँहरूको सभासदहरूलाई भन्नुभयो? को हो तपाईँको सभासद?
सभासद चाहिँ हाम्रो खोइ अब के भन्नु, उहाँ के अरे चिठी त लेखेर दिनु भन्छ। अब अहिले त
तपाईँले यो कुरा कहाँ कहाँ लानुभयो? हेरौँ त कहाँ कहाँ लानुभयो तपाईँले?
यो कुरो हामीले हेर्नुहोस्, हाम्रो समितिको मेम्बर हजुर उहाँ कैलाश सरलाई पनि दियौँ, यो हामीले एसडिओ दियौँ, पानीघाटा थाना दियौँ, बिडिओ दियौँ, होइन, डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि दियौँ।
डिस्ट्रिक्ट म्याजिस्ट्रेट के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अब उहाँहरूलाई हामीले त्यो दिन भेट्न सकेनौँ, ए एसआइआरको हाम्रो प्रक्रिया चल्दैछ भन्नुभयो होइन, तपाईँहरूले एडिएमलाई दिनु भन्छ।
कतिको क्षति हुनसक्छ यो खोलाले?
कति त अब हेर्नुहोस् न, ज्यानसम्म
धेरै हुनुहुन्छ।
ज्यान गइसक्यो, नानीहरू स्कुल जाँदा रिस्क।
गइसक्यो नि। अरे यो नानी गाउँको नानीहरू
अनि प्लस नानीहरू हजुर
यहाँ गाउँ छ पुरै।
गाउँ छ, यहाँ मन्दिर पुरै छ बिचरा
घरहरू हो सबै खोला।
हजुर भन्नुहोस् त।
उहाँहरू।
अन्त यहाँ त हाम्रो खेती लाउनु, हाम्रो खेती पुरै नोक्सान भयो। 3 साल भइसक्यो हामीले खेती लाउनु नपाएको, त्यही नोक्सान हुँदैछ।
हजुर
धान छैन, सबै केही लाउनु भएन, मतलब कि हामीलाई खानेको लागि नै उयो छैन एकदमै।
एकदम पानी नै एकदम कुलोमा नि
भन्नुहोस् न, रातभरि सुत्नु पाउँदिनँ
हजुर,
कुलो नै हाम्रो बन्द
हजुर,
होइन
गाडा गरेर।
गरिदियो।
त्यो सुत्नुको त प्रब्लम थिएन कि, मेन कुरा अब खानु नै प्रब्लम भएपछि
धानहरू रोपेर खाने मेलो मेसो सब बन्द गरिदियो।
लिगल काम हो भने त उहाँहरूले दिउँसो चलाउनु पर्ने हो नि।
सुत्नुको त के को प्रब्लम भन्नु न।
राति मात्रै खन्छ, राति, दिउँसो
12 बजीदेखि उता गाडी लिएर जान्छ,
न खेती लाउनु
चलाउँदैन।
चलाउँदैन।
पाउँछ न केही पाउँछ, केही त छैन।
मैले एडिएमलाई यही कुरा राखेँ।
यहाँ हेर्नुहोस् है, यहाँहरू चाहिँ
हजुर हजुर
खै त मान्छे त बोल्दैन।
पुरा भुक्तभोगी। यो एउटा सानो बडे खोला, सानो बडे खोला पुटुङ माथि नोलबाट बगेर आउने खोला चाहिँ यहाँ यत्रो खोला छ भनेर त हामीलाई पनि थाहा थिएन।
हजुर
किनभनेदेखिको यो त दुधे त्यो बालासन खोलाको रूप भइसक्यो,
सानै थियो नि त यो,
हजुर हजुर हजुर
बालासन भन्दा ठुलो भइसक्यो हो। अन्त उहाँहरूले चाहिँ भन्नुहुन्छ, यहाँ गाउँको समाजको व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ यो चाहिँ खनन जुन चाहिँ गर्दैछ, जुन चाहिँ कुन चाहिँ कम्पनी भन्नुभयो भाइपु?
Mobile Excel company move back हो, त्यो भन न।
mobile मुभवेल जे पनि होस्, एक्सेल कम्पनी जो पनि व्यक्ति होस्, जसले पनि यहाँनिर खनन गर्नुहुँदैछ, यसलाई तपाईँहरूले छिट्टो रोक्नुहोस्।
हजुर,
उहाँहरूले यो चिठीहरू एडिएमदेखिको लिएर यहाँ समितिदेखिको लिएर तपाईँको बिएलआरओ सबै जग्गा प्रधान सबैलाई चिठी चपेटा यहाँनिर उहाँहरूले गरिसक्नु भएको छ।
प्रधान डल्लैले गरेको, हामीले प्रधान मेम्बरहरूलाई पनि गरेकै। हजुर,
र अब अहिले बिएलआरओले चाहिँ के भन्नुहुँदैछ? मिरिक बिएलआरओले
हामीलाई 5 तारिक चाहिँ तपाईँहरू आउनुहोस्, 10 जना फोटो तपाईँहरूको भोटर आइडेन्टिटी लिएर आउनुहोस्।
यो चाहिँ रोकेको हुनुपर्छ।
हजुर
तपाईँहरूलाई सबलाई भन्दैछु, अब हामी यो फाइनल अब बिएलआरओले डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा पनि एकपल्ट डिएमलाई पनि भेट्नुहोस्, उनीहरूले के भन्छ त्यसको बादमा चाहिँ हामी चाहिँ यो कुरा उठाएर चाहिँ हामी हाइकोर्ट जान्छौँ।
हजुर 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 हजुर
हाइकोर्टमा गएर चाहिँ हामी तपाईँहरू सबैजनाले पिटिसन गर्नुपर्छ, एफेक्टेड पर्सन भएर पिटिसन गर्नुपर्छ।
हजुर हजुर हजुर
जो नानी यहाँनिर बगाएर भयो उसको बिचरा अब उसको ज्यान पनि बाँचेन होइन, उनीहरूको परिवार पनि एउटा आएर एउटा पिटिसन गरेर हामी हाइकोर्टमा गएर चाहिँ यो कुराहरूको खोजी तलासी गर्छौँ।
बिचरा उहाँको पनि हजुर
यत्रो दिन दहाडे यत्रो खोलालाई ठुलो यत्रो बनाउँदा पनि यहाँको एडमिनिस्ट्रेसन, यहाँको डिस्ट्रिक्ट म्याजिस्ट्रेट, यहाँको बिएलआरओ, यहाँको एसडिओ, यहाँको पुलिसले चाहिँ के गरेर हेर्दैछ? तपाईँहरूलाई पनि हामी नोटिस गरेर तपाईँहरूलाई पनि हामी पार्टी बनाउँछौँ हाइकोर्टमा, किनभने यो चाहिँ एकदमै इलिगल काम हो। यो यत्रो सानो खोलालाई यत्रो मान्छेको जिन्दगी, कति परिवार छ यहाँनिर तपाईँहरूको?
हाम्रो यो रङ्गाउन मात्रै 130 घर छौँ हामी।
130 घर यतापट्टि, यहाँपट्टि कति घर छ?
हजुर हजुर, यहाँ त कति छ तपाईँको, यो चाहिँ तपाईँको नक्सलबाडी उयो पर्छ हो।
यहाँ माथिबाट नानीहरू, हजुर
हजुर
खोलाले त हामीलाई मात्रै त लाँदैन
माथिबाट नानीहरू आउँछ।
हजुर, नानीहरू आउँछ पानीघाट।
यहाँनिर एउटा ठुलो स्कुल छ, एकदमै ठुलो स्कुल छ यहाँनिर।
हजुर, लोरेटो स्कुल छ, रेनबो छ।
हजुर, यहाँनिर नानीहरू ठुल्ठुलो स्कुलहरूमा यहाँनिरबाट नानीहरू आउँदाखेरि चाहिँ भल पहिरोमा चाहिँ यो खोला बढेर चाहिँ उहाँहरूको ज्यान मालमा खतरा छ।
हजुर
उहाँहरूको खेतीपाती गरेर खाने, उनीहरूको एग्रिकल्चरल जति पनि उनीहरूको उब्जनीहरू छ त्यो सबैलाई यहाँ हनन हुँदैछ, मान्छे मरेर जाँदैछ। र यस व्यक्तिले जसले पनि यहाँनिर यो मन्जा खोलामा यसरी खनन गर्नुभएको छ, तपाईँहरूले चाहिँ यो
म्यामले हेर्नु न त नानीहरू कसरी आउँछ साउन असारमा पानीमा, उता खुट्टाएर हेर्नुहोस् न।
हजुर
छेउमा गएर गर्नुहोस् न त, झन् देख्नुहुन्छ।
हजुर हजुर हेरिदिनुहोस् न,
त्यहाँ छेउमा गएर भिडियो गर्नुहोस् न, अझै उयो हुन्छ, हेर्नुहोस् न।
यो त अझै पुर्नु लगेको म्याडम।
आउ त पर। हजुर हजुर, यो पुरेको यो सबै लान्छ, डल्लै लान्छ। यस्तो प्रकारको यो के अरे रोडागिटी माफियाहरू चाहिँ हाम्रो यो पहाड पर्वतमा चाहिँ पुरै मात्रामा रोडागिटी माफियाले चाहिँ कसरी यो चल्दैछ, यत्रो ठुलो एडमिनिस्ट्रेसनको अगाडि, यत्रो ठुलो जनताको अगाडि। यहीँनिर ओसी छ पानीघट्टा, तपाईँहरूले ओसीलाई भन्नु भएन, थानामा भन्नु भएन यो कुराहरू?
थाना गएको हाम्रो त के भन्ने, हजुर
के भन्नुहुन्छ थानाले? एसडिपिओलाई भन्नु भएन, एसपीलाई तपाईँले
पुलिस पनि बस्थ्यो के मोटामोटी अहिले मोटा 2 महिना भयो पुलिस आउनु छोडेको, पुलिस बस्थ्यो, यस्तो कुरो होइन।
हजुर राति मात्रै गर्छ काम,
राति
दिउँसो
यहाँ त एक्लै आयो भने त म्याडम कुट्छ नि, कुट्छ नि, गर्ने त दिँदैन।
हजुर उठ्छ, ज्यानको खतरा। आमामा यहाँनिर कसरी हेर्नु जानु भन्नुभएको तपाईँहरूले?
के भयो राति के भयो के भयो अब म्याम राति अब चिया खाएर आउँछ मान्छेहरू होइन, राति के भन्ने।
हजुर के भन्छ यहाँनिर चाहिँ तिमीहरू एक्लै नजानु भने एडिएमले के भने रे?
भाइ के भने अरे,
के भने रे एडिएमले?
अब एक्लैहरू नजानु भन्नुहुँदैछ माथिबाट पनि एडिएम साहबहरूले पनि।
कसले? तपाईँले चाहिँ के भनेर जानुभएको थियो?
अनि त्यो त सबै वार्निङ दिएको जस्तै छ त।
होइन, अब हामीले त राति 16 तारिकको राति चाहिँ यहाँ खनन कार्य भयो, हामी यहाँनिर आएर बन्द गरेको, यो बन्द थियो, अब यो पुरै रूपले बन्द गर्नु त गाउँको मान्छेले मान्दैन भन्दाखेरि चाहिँ पुरा हामीलाई धम्की दियो राति।
उल्टा उल्टा सरकारी अफसरले
होइन, यहाँ खन्ने आउनेहरूले राति।
खन्ने जुन चाहिँ
खन्नेहरूले
अन्त हामी चाहिँ त्यस्तो भन्यो भने चाहिँ हामी रिपोर्ट पुऱ्याउनु गएको थियौँ।
प्याकेज मनीहरू पाउँछ नि त्योहरूले।
त्यतिखेर उहाँबाट पनि भन्नुहुन्छ एक्लै दुक्लैहरू नजानु त्यहाँनिर, यो अब माइनिङ काम हुँदैछ भन्यो।
कसरी माइनिङ हुँदैछ? यो माइनिङ लिगल हो कि इलिगल हो? तपाईँहरूले सोध्नुभयो, माथि कागज माग्नुभयो?
हजुर मागेको अब यो लिगल हो
लिगल
हामीलाई कागज
भन्नु।
हो भने पनि यो हामी रोक्न सक्छौँ, इलिगल हो भनेदेखिको त अब त्यसलाई के हुन्छ त्यो अर्कै कुरा हो
त दिनु
तर त्यसमा त म्याम दिनमा पनि खन्नु सक्छ नि त उनीहरूले, अन्त
होइन?
हेर्नुहोस्, यहाँ त कागजै त हामीलाई दिँदैन, पेपरले
राति किन खन्नु म्याम? राति
कागजै दिँदैन।
त दिँदैन।
कति नानीहरू पढेको छ।
तपाईँहरूले आरटिआई गर्नु भएन? आरटिआई एउटा गर्नुपर्छ।
हामी
आरटिआईको पनि जरुरत छैन, हामी कोर्ट जाउँ न यो कुरा लिएर। तपाईँहरू अब लास्ट तपाईँहरू बिएलआरओकोमा जानुहोस्, तपाईँहरू लास्ट बिएलआरओकोमा एउटा, अर्को तपाईँ जानुपर्छ डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा, उहाँहरूकोबाट रिप्लाई लिएर आउनुहोस्। हामी चाहिँ हाइकोर्ट जाँदैछौँ। हामीलाई चाहिँ हाम्रो ज्यान मालको खतरा छ यत्तिका। अब यहाँ हेरिहाल्नु अगाडि आएर।
यो त नर्मल, यो त हजुर, यो त पछाडि त्यो खती भइकन ज्यान मल
हजुर राति मात्रै लान्छ उठाउँछ माल। अन्त
राति मात्रै
तपाईँहरूको एमएलएहरूसँग कुरा गर्नु भएन यो कुराहरू?
यो त पुरेको त म्याम, यो त हामीलाई चाहिँ कुरो नआएको म्याम, हेर्न कस्तो गहिरो थियो।
हामी त कुरै खाँदैन त म्याडम। त्यो
अहिले त अन्त पानी छैन त, सुक्खा छ त।
अब म्याम हेर्नुहोस्, को कसैलाई हामीले धानहरू उगाउनु पर्यो त्यो पनि पाएन म्याम।
पहिला पहिला कति पानी हुन्थ्यो, सानो गोरेटो
यो के गर्नु लु भन्नु, बिउ हामी त्यत्रोको छ छ सौको बिउ।
तपाईँको यो चाहिँ खेतीबारी थियो,
हजुर खेतीबारी
खेतीबारी पुरै जमिन लगेको,
यो डल्लै खेतीबारी।
खेतीबारीमा ठुलो जान्छ तपाईँ क्या,
पुरै जमिन सानो गोरेटो थियो।
यहाँनिर चाहिँ खेतीबारी अहिले पनि छ।
हजुर
अब यो बस्ती पनि लाने डर छ।
हेर्नुहोस् न, सुक्खा लागिसक्यो, केही छैन
हजुर
अनि यसरी हामीहरू बन्द गर्नु खोज्दैछु। अब फेरि अब तपाईँसँग बात मार्दैछु, यिनीहरूले
यो त खतियान भएको जमिन पो त,
खतियान छ,
फेरि जबरजस्ती गर्छ।
खासैमा चाहिँ यो खोला देखेर खनेको यिनीहरूले। तर हाम्रो पास अलिकति प्रुफ के छ भने खतियान भएको जमिन हो। यहाँ काका पनि आउनु भएको छ,
यो जमिनको चाहिँ खतियान छ।
खतियान छ यसको। यहाँ तपाईँको अलिकति मोटामोटी
सरले। जो यहाँ आउनुहोस् न एकछिन, उहाँ अलिकति टिचर मान्छे
10 to 12 fit चाहिँ म जान्दिनँ। खतियान भएको जमिन पो त, यो खोला होइन,
हजुर हजुर यो चाहिँ यिनीहरूले खनेर उता पर त्यो कसको त्यो चाहिँ क्याम्प के थियो?
त्यो पनि जमिन यहाँसम्म थियो, त्यो लगेर चाहिँ सारेको।
पुरै जमिन हो, खेती हुन्थ्यो, धान हुन्थ्यो।
जसो अलिकति एक दुईवटा कुराहरू राखिदिनुहोस् न तपाईँले।
लु राखौँ त,
हजुर आउनुहोस् न,
आउनुहोस् न,
आउनुहोस्
आउनुहोस् न।
आउनुहोस् न, उहाँहरूलाई पनि मैले भनेको
बस्नु। अब खतियान जमिन भएको जमिनहरू
यो चाहिँ खतियान भएको जमिन, यो चाहिँ खतियान भएको जमिन,
आइदिनुहोस् तपाईँहरू। हजुर यो खतियान नम्बर छ र त्यो बिचमा भनिरहनु।
यहाँ छ हौ,
होइन, खतियान नम्बर छैन।
हजुर
यो चाहिँ तपाईँको
यहाँको चाहिँ मलाई थाहा भएन, यहाँको चाहिँ थाहा भएन।
यो त उँभो भइकन अलिकति हाम्रो जुन चाहिँ छ त्यहाँ चाहिँ अलिकति
तपाईँहरूको यो चाहिँ तपाईँको जमिन थियो पहिला।
त्यो चाहिँ छैन, यो उँभो छैन यहाँ।
हजुर, जमिनै थियो नि।
हजुर यहाँ आउनु। हजुर भन्नुहोस् त के कसो?
हजुर, यो चाहिँ हाम्रो जमिनै थियो, यहाँदेखि यहाँ तलैसम्मको हो, हाम्रो पुच्छरसम्मै।
होइन
खासी त पर्छ हाम्रो
हजुर
अनि यो चाहिँ बिस्तारै बिस्तारै यो मन्जा खोलामा प्रोटेक्सन राम्रो भएन होइन, हामीले धेरै चोटि नै अब सरकारी
छ नि।
अगाडि आउनु।
पक्षहरूसँग होइन, सरकारी पक्षहरूसँग हामीले त अब गरेको हो।
होइन, हामी त खन्नै नदिने नि, हाम्रो त होइन, त्यो प्रपरली बन्द हुनु पऱ्यो नि।
तर अब के भयो भन्दाखेरि हाम्रो प्रोटेक्सन भएन भने जस्तो प्रोटेक्सन नहुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै अब यो खोलाले के बगाएर लग्यो, त्यति मात्र नभएर अब बोल्डरहरू पनि अब उठाएको उठाएकै छ नि। र हाम्रो यो चाहिँ यो जति बेला चाहिँ यो खननको कार्य भयो त्यो दिन चाहिँ एकदमै राति हुँदो, हामीलाई त पुरै डिस्टर्ब छ नि।
राति मात्रै उठाउँछ भन्छ त अन्त, राति हुँदो।
अब बुढाबुढीहरूलाई पनि पुरै डिस्टर्ब छ।
नानीहरूको पनि पढ्नु
हजुर हजुर, एक्जामिनेसनहरू आउँछ पढ्नु भने यति साह्रो तपाईँको आवाज आउँछ, अब त्यो आवाजले सुत्नै सक्दैन होइन
रातभरि सुत्दैन गाडाङ गुडुङ गरेकोले।
खनेकोले त्यस्तो भयङ्कर।
खनेकोले। हजुर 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 हजुर,
काममै गडाङ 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 गरेर आउँछ, सुत्नु सक्दैन रातभरि।
यिनीहरूको मान्छे चाहिँ वर्कर चाहिँ कहाँबाट ल्याउँछ यिनीहरूले खनेकोहरू, खन्नेहरू चाहिँ
यिनीहरूले म्याम के अरे उसबाट जिसीबाट सिधै डाइरेक्ट हाल्छ गाडीमा,
खनिन्छ यो बाहिरबाटै डाइरेक्ट।
ड्राइभर आउँछ, मेसिनको डम्पर ल्याउँछ,
पब्लिकबाट डाइरेक्ट सिधै हाल्छ अनि सिधै लान्छ।
कहाँ लान्छ यो मालहरू चाहिँ?
ड्याम मेसिनले लोड गर्छ।
यो त अब म्याम भन्नु सक्दैन यो चाहिँ।
यहाँ तल एउटा काँटा छ, यहाँ
यो लान्छ तल उयसमा जान्छ, यो हाम्रो उयसमा के भन्छ होइन तल हाम्रो बिहार बोर्डर अगाडि, बिहार बोर्डर अगाडि
सत भैया ए उयो रथ खोला
अच्छा,
के भन्छ हौ, फुलबाडी होइन, अझै तल म त्यो ठुक्कै जग्गाको नाम बिर्स्यो म त्यहाँ कलेज
फुलबारी
खोडीबाडी साइडमा
हजुर घोसपुरको उँधो साइडमा।
ए भने हाँसघर गोसपुर त्यतै एउटा
यिनीहरूले चाहिँ त्यसरी लान्छ। तपाईँहरूले चाहिँ अब सबै चिठी भन्नुहोस् न, के अरू के छ, चिठी
भनिदिनुहोस् न
हाम्रो चाहिँ हजुर हजुर, हाम्रो चाहिँ भनाइ चाहिँ त्यही हो, अब यो चाहिँ पूर्ण रूपमा नै बन्द हुनुपर्छ, किनभने भविष्य हाम्रो चाहिँ छैन
चपेटाहरू तपाईँहरूले गरेको रहेछ होइन?
छैन हाम्रो
यहाँ, फ्युचर छैन। अब हाम्रो त दिन बितेर गयो, हाम्रो आउने भविष्यको जेनेरेसन है जो नानीहरू छ, हजुर जग्गा जमिन छैन।
जग्गा जमिनहरू छ तपाईँहरूको निकै निकै, कति कति निकै कति कति जस्तो छ एकजनाको?
मोटामोटी
3 बिघा 4 बिघा
हजुर,
हजुर हजुर
धान खेती गर्ने।
यस्तै छ, कसैको 2 बिघा छ, कसैको उहाँ
हाम्रो चाहिँ 7 बिघासम्म छ म्याम, 7-8 बिघा
तपाईँहरू धान खेती पनि छैन, तपाईँहरू धान खेतीमा भरोसा गरेर खानुपर्ने,
छैन छैन,
हजुर।
हजुर हजुर,
खेतीपातीमा डुबेर
हजुर
हामी खेतीपातीमा निर्भर छौँ नि, छैन पानी
खानुपर्ने। हजुर, त्यो पनि छैन, पानी नै छैन।
कोही साल हामी 700-800 बिउ फालेको छ।
अब त पानी नै छैन, पानी उठाउनै त सकिँदैन। यो प्रकारको खनन कार्य जसरी हुँदैछ यो त एकदमै
त्यसै पनि यो खोलामा त्यति पानी हुन्थेन होइन, त्यो बर्खामा अलिअलि बग्थ्यो।
मलाई चाहिँ लाग्यो तपाईँहरूले कागज माग्ने कोसिस गर्नु भएन माथि कि यो अगर लिगल हो भनेदेखि कागज देखाऊ भनेर?
त्यो चाहिँ अगाडि है
यो कस्तो भयो भने नि सुन्नुहोस् है,
कसले दिन्छ?
पहिला
पहिला हामी आउँदाखेरि यसको रोयल्टी देखाएको थियो, रोयल्टी चिया खोलाको देखायो है। अनि त्यसको बादमा यो चिया खोलाको रोयल्टी हो भने यो मन्जा त हाम्रो यो अर्कै खोला हो।
यो त मन्जा पर्यो
हजुर, यो मौजा मन्जा पर्छ, चिया खोलाको मौजै च्यागा मौजा पर्छ होइन। अनि यो हुँदाखेरि हामीले थानामा पनि गएको थियौँ एकपल्ट। थानामा चाहिँ के खाले खाले भन्ने कुरा भयो भने अहिले तँहरूलाई म यहीँ थुनिदिन्छु, बेसी नकर।
थानामा धम्की।
हजुर हजुर।
वार्निङ पनि दियो अरे म्याम भन्दै तिमीले चाहिँ।
अनि त्यसो भनेपछि अब हामी पनि अलिकति अब डर त हुन्छ नि त होइन। डर भन्दा पनि अब कस्तो डर हुन्छ भने अब पुलिससँग उनीहरू मिलेको छ कि के छ, त्यति भयो। अनि बडाबाउ निस्किने बेलामा के भन्यो भने एक हप्ता भयो काम चलेको, त्यतिन्जेल तँहरूले के हेरिबसेस् यो खाले भन्ने कुरा पनि भयो। बडाबाउ निस्केर गइगयो। त्यहाँबाट हामी यहाँ आयौँ, यहाँ आएर फेरि बन्द गर्ने कुरा गऱ्यौँ। अब कतिजनाको त्यो उयो भयो के भयो हामीले सक्यौँ न, धेरै उयो गर्दा पनि सक्यौँ न। त्यसको बादमा जुन यो हिजोअस्ति काण्ड पनि भयो है, यो काण्ड हुँदाखेरि यो बिचरा मान्छे मऱ्यो। अनि मान्छे मर्दाखेरि मैले यहाँनिर अलिकति उयो पनि भनेको थिएँ कि मिडियामा, यो त पहिला पनि यसरी नखन्नु भनेको, यसको खन्नुपर्ने कति हो त्यो पनि छैन, यो इलिगल हो किनकि यसको कागजै छैन भन्दाखेरि मलाई त्यो मान्छेले जस्तो यहाँ मिडियामा भने मैले, त्यसको बादमा मलाई फोन आएको थियो राति 9:30-10 बजी राति, भाइ तँ को हो, तैँले के भनेको भन्ने खाले कुरा पनि भयो। अनि मैले भने तँ चाहिँ को, मैले पनि त्यस्तै जवाब दिएँ, तँ चाहिँ को, तँ चाहिँ को मलाई धम्काउने? त्यसो भन्दाखेरि हेर भाइ तँलाई म त्यहीँ तेरो गाउँमा हराइदिन्छु भन्ने खाले कुरा पनि भयो। आइज तँ हराउनु आइज, म यही गाउँको, तँ जहाँ भन्छस् म त्यहीँ आउँछु, तैँले च्यालेन्ज गरिस्, मैले च्यालेन्ज एक्सेप्ट गर्छु, के गर्छस् आइज, तँ इलिगल छस्, तँ इलिगल छस् भन्दाखेरि त्यहाँदेखि त्यसले फोन पनि गरेको छैन, अहिलेसम्म फोन पनि उठाउँदैन। र अब यो हामी चाहिँ के
खन्ने मान्छे चाहिँ को हो यहाँ?
खन्ने मान्छे पहिला अर्जुन भन्ने आएको थियो यहाँ, फर्स्ट स्टार्टिङमा अर्जुन भन्ने मान्छे आएको थियो,
फर्स्ट स्टार्टिङमा अर्जुन कहाँ आउँछ
कहाँको मान्छे?
त्यो मान्छे सिलगढीको अरे।
सिलगढी, अनि त्यहाँबाट पछि को भयो?
त्यही अर्जुनले हो धम्काउने मलाई, राति फोन गरेर तँलाई म त्यहीँ हराइदिन्छु भन्ने पनि त्यही मान्छे हो। अनि त्यो मान्छेले त्यसो भन्दाखेरि मैले त्यति भनेपछि अब यहाँ जे भयो अब त्यो सकियो है। फेरि बादमा अब यो खोला उठ्दैछ, अब हामीलाई त यो खेतीबारीमा निर्भर गर्नुपर्ने मान्छे जे होस्, अब हिउँदोमा पानी नआए पनि बर्खामा त पानी आउँछ, बर्खामा पानी आउँदाखेरि हामीले खोला फर्काएर यसो खेती गर्न त सक्छौँ। अब यति गहिरो खनिदिएको छ, अब यो खोला सबै पानी मुनि मुनि कुद्छ, हाम्रो खेती हेर्नुहोस् त कति माथि छ, लगभग 15 देखि हजुर टोटली गयो।
यो पहिलाको खेती सबै गयो, पहिलाको खेतीबारी।
हजुर पहिला हजुर खेती थियो पहिला यहाँ।
हामी जहाँ उभिएको छु यो चाहिँ खेती हो पहिला।
पहिला त सानो थियो नि त
अर्जुनको भेले लुगेको सबै हो।
यो जस्तो हामी मसिनो हुँदाखेरि यो मन्जा
यो
मान्छेले योपालि त गाई गोरुलाई खुवायो धानको बिउ।
खोला त पुरा बारेर हामी खोला खेल्थ्यौँ केटाकेटी हुँदाखेरि।
बिउ आयो
मन्जा खोला सानो थियो, यत्रो थियो, यहाँबाट उयो यो डिल छ नि यत्रै थियो।
यो खनेको कति साल भयो?
यो मोटामोटी
एक साल
होइन, खनेको हो।
पहिला पनि खनेन नि
होइन, पहिला खनेको त तल हो, त्यो त 2005 5 6 को कुरो हो।
पहिला 2007मा कि खनेको विशालले क्या त्यो
तपाईँले तल तल हेर्नु भएन नि, डर लाग्छ तल।
त्यो त तल उँधो खनेको
अहिले यो बढेको चाहिँ कति भयो? यत्रो ठुलो भएको चाहिँ
यो त 25 भयो।
यहाँ ठुलो भएको 2-3 साल भयो।
होइन भएको छैन, 25मा
झन् अस्तिको ठुल्ठुलो पानीले त यसलाई त बिजोगै पार्यो होला।
हजुर, बिजोको पारेको।
यही त झिलमै
त्यही ठुल्ठुलो पानीमा त नानी
झिल जस्तो थियो तपाईँको यहाँ,
मरेको झिल जस्तो थियो।
पुरेको पछाडि पग्लिनु ल्याएर
त्यही झिलमै नै उयो पनि भएको, हादसा पनि भएको।
तपाईँको योदेखि उता चाहिँ कटारी फरेस्ट बस्ती पर्छ, बुझ्नुभयो?
यहाँनिर एउटा नानी पनि मरेको पहिला यहाँनिर हो नि त।
फरेस्ट बस्ती है परको।
हजुर, यो चाहिँ तपाईँको यो रोडदेखि भनौँ फरेस्ट त अब यो पनि तलदेखि नै छ। त्यो यो हरियो जति छ उँधो, यो चाहिँ च्याङ्गा पऱ्यो हाम्रो होइन, यता चाहिँ फरेस्ट जमिन छ।
हजुर हजुर। यहाँ अहिले हामी जहाँ छौँ, यहाँ हामी बसेको छौँ, यो खेती थियो।
तर हजुर हजुर, यो खेती नै थियो नि, यो त सानो खोला थियो।
हजुर हजुर। अब यो पनि कति पनि छैन, यो जहाँ लान्छ यिनीहरू पनि, तपाईँहरूको त्यो लान्छ।
हजुर हजुर, सानो हुँदा हुँदै अब यसरी खनन भएपछि त झन् खत्तम पारिदिन्छ हाम्रो क्या। समस्या चाहिँ हामीलाई यहाँ पऱ्यो।
अब यस्तो स्थिति छ हाम्रो पहाडमा, केहीमा पनि हामी सुरक्षित छैनौँ। हामी यहाँ केहीमा न घरमा सुरक्षित छौँ, न खोला नालामा सुरक्षित छौँ, न हाम्रो पढाइ सिस्टममा हामी सुरक्षित छौँ। यसलाई सम्हाल्ने चाहिँ कसले? यत्रो यो सानोबडे खोलालाई यहाँ खनन गरेर, माइनिङ गरेर, यो ढुङ्गा माटो बेचेर चाहिँ यो यसमा चाहिँ कसको मिलीभगत हो, कसको कहाँ के हो? अब यत्रो मान्छेको जिन्दगी यहाँनिर कमसेकम 150-200 घरको परिवार यता, यहाँनिर त्यतिकै बेसी, यहाँनिर सबै यो गाउँ हो।
बस्नुपर्ने के गर्नुपर्ने?
भोकर। हजुर, अब उहाँहरू चाहिँ भोकहडताल बस्नु पनि तयारी छ होइन, कुनै लेभलमा पनि जानु तयारी छ।
हजुर, हामी रेडी छौँ नि। हजुर, हामी त्यही
हजुर,
अब म्याम हेर्नुहोस्, अब के राति के अब जिसिबी चलाउने दुर्घटना के पनि हामी केही जिम्मा छैन होइन, कोही उयो गर्छ।
यो जसले खनाउँछ होइन, जसले अब अर्डर दिन्छ उसैले नै अब लिनु पर्यो ज्यानमाल।
अब यो त अब तपाईँहरूले नोटमा, तपाईँहरू आउनुहोस् त यता सबैजना।
हजुर, यहाँ आउनुहोस् सर सबैजना, ल यहाँ आउनुहोस्।
यहाँनिर आज प्राय प्राय सबै परिवारहरू होइन, गाउँको सबै गाउँलेहरू यहाँ मसँग बस्नु भएको छ र हाम्रो पुरा यहाँनिर उहाँ दाजुहरू वा बहिनीहरू सबै यहाँ यत्तिका सबै आएर यहाँ बस्नु भएको छ।
हजुर हजुर
उहाँहरूले चाहिँ यो इलिगल माइनिङको विषयमा चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटसम्म उहाँहरूले पुर्याउनु भएको छ होइन। अब माथि तपाईँको बिएलआरओदेखिको लिएर सबै जग्गा उहाँहरूले पुर्याउनु भएको छ। अनि यो खनन चाहिँ राति रातिभरि हुने रहेछ, राति रातिमा मात्रै, मतलब यो चोरी गर्छ यहाँनिर, चोरेर यो ढुङ्गा माटो बेच्छ यहाँनिर लगेर उता घोसकुपुर भन्ने जग्गा खोडीबाडी कतातिर लान्छ भन्छ। अन्त यहाँनिर मान्छेलाई पनि थ्रेट गर्छ, यहाँनिर मान्छेको लाइफ पनि यत्रो ठुलो थ्रेट छ। र म तपाईँहरूलाई चाहिँ अब यो फाइनल कुरा चाहिँ तपाईँहरू 5 तारिक बिएलआरओकोमा जानुहोस्, एकपल्ट फेरि डिएमकोमा जानुहोस्, डिएमकोमा गएर तपाईँहरूको चिठीको रिप्लाई माग्नुहोस्, तपाईँहरू सबैजना जानुहोस्, बुझ्नुभयो?
हजुर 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 हजुर
एकजना जानु हुँदैन, सबैजना यतिकै कन्डिसनमा गएर त्यहाँनिर हाम्रो चाहिँ लाइफको यति डरलाग्दो प्रब्लम छ र तपाईँहरूले चाहिँ हामीलाई कसरी चाहिँ यसबाट चाहिँ मुक्ति दिलाउनुहुन्छ भनेर हेरौँ। डिएमले के भन्छ, बिएलआरओले के भन्छ, त्यसपछि चाहिँ हामी यो सक्छ नि त, यो डिस्ट्रिक्ट म्याजिस्ट्रेटले रोक्नु सक्छ नि त, यसलाई त सक्छ नि त यहाँको पुलिसलाई भनेर। तपाईँहरू एसपीलाई पनि लेख्नुहोस्, यहाँको लोकल थानाले काम गर्दैन, बुझ्नुभयो?
हजुर,
एसडिपिओ एसपीलाई तपाईँहरूले लेख्नुपर्छ। त्यसको बादमा चाहिँ हामी जान्छौँ हाइकोर्ट।
एसडिपिओलाई चाहिँ हामीले लेखेको।
लेखेको म्याम, एसडिओ एसपीलाई लेखेको।
एसपीलाई पनि, तपाईँ दार्जिलिङ एसपीलाई पनि लेखेर दिनुहोस्। यही चिठीहरू इङ्ग्लिसमा ढङ्गले लेखेर उनीहरूले बा बुझ्दैन, नेपाली इङ्ग्लिस जुन चाहिँ पनि छ ट्रान्सलेट गरेर तपाईँहरू चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूको समस्या चाहिँ त्यहाँनिर लेख्नुहोस्।
हजुर हजुर
लेखेर दिएपछि चाहिँ त्यसको बादमा चाहिँ हामी गर्छौँ हाइकोर्टमा रिट गर्छौँ, बुझ्नुभयो? यहाँनिरै जलपाइगुडीमै अहिले त हाइकोर्ट रेगुलर बस्नु थालेको छ हो, हाइकोर्ट आउनु भएको छ र तपाईँहरूको लागि चाहिँ एकदमै न्याय पाउँछ। त्यसको लागि हामी तपाईँहरूको लागि साथ छौँ। हामीलाई चाहिँ तपाईँहरूले एउटा एप्लिकेसन लेखेर मास पिटिसन गर्नुपर्छ। मास पिटिसन हरेक घरले साइन गर्नुपर्छ, हरेक घरले साइन गर्नुपर्छ।
हजुर
जतिजना एससी एसटीहरू हुनुहुन्छ तपाईँहरूको झन् अलग्गै प्रोभिजन हुन्छ।
हजुर
जतिजना पनि एसटी सर्टिफिकेट छ होला नि,
हजुर हजुर
हजुर छ,
एससी को सर्टिफिकेट छ होला नि, तपाईँहरूको भूमि बचाउने अलग्गै प्रावधान हुन्छ सेड्युल ट्राइबहरूको एसटी छ होइन।
प्रायः प्रायः डल्लै एसटी नै छ यहाँ। हजुर, एसटी छ।
तपाईँहरूको लिस्ट दिनुहोस्, तपाईँहरूको नाम दिनुहोस्, हामी यो एसटी डिपार्टमेन्टमा पनि लेख्छौँ दिल्लीमा पनि, बुझ्नुभयो?
हजुर हजुर,
अन्त तपाईँहरूको अलग्गै एउटा छुट्टै कमिसन छ फर सेड्युल ट्राइब, त्यहाँ पनि हामी लेख्छौँ। तपाईँहरूलाई यो पढेको, यो स्थिति गरेको, यो धम्काएको, तपाईँहरूको घरको रिस्क गरेको, तपाईँहरूको खाने बाटो मारेको, तपाईँहरूको जमिन, तपाईँहरूको पानी खानु नपाउने, तपाईँहरूको जमिन सिच्नु नपाउने, यो सबै हामी काम गरिदिन्छौँ, हुन्छ?
हुन्छ
त्यतिको लागि चाहिँ तपाईँहरूले विश्वास राख्नुपर्छ हो, विश्वास राख्नुपर्छ।
हजुर
तर हामीले जस्तो जस्तो एडभाइस, यो मैले तपाईँलाई लिगल एडभाइस दिएको, बुझ्नुभयो?
हजुर
म एउटा लयर हो, मैले तपाईँहरूलाई एउटा लिगल एडभाइस दिएको, यो कुरा तपाईँहरू राख्नुहोस् मनमा। त्यहाँदेखिको हामी जान्छौँ हाइकोर्ट। हाइकोर्टले तपाईँहरूको एकदमै तपाईँहरूलाई सुरक्षा दिनेछ। र यस्तो स्थिति छ, अवस्था यहाँनिर यस्तो प्रकारको हाम्रो मान्छेहरूको यहाँनिर अघि यहाँ यो इलेक्सन भोट सोटको मतलबै छैन, त्यो आउँछ जान्छ, तर पहिला चाहिँ मानवता बाँचेको हुनुपर्छ, ह्युम्यानिटी बाँचेको हुनुपर्छ। हेर्नुहोस् त मानवताको आधारमा हामी सबैले हेरेर एकपल्ट बुझौँ। यो हेर्नुहोस् त सानो खोलालाई आजको दिनमा मान्छेको यो डल्लै डल्लै गाउँ लान्छ अब आउनेवाला दिनमा। र यतिका सबैजना गाउँलेहरू यहाँनिर न्यायको लागि उपस्थित हुनुभएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
म्याम यहाँ तल काँटा पनि छ म्याम, यो जुन चाहिँ यहाँबाट माल लान्छ वजन गर्छ उता लान्छ, तल छ यहाँ आउनु 1.5-2 किलोमिटर छ।
कस्तो काँटा कहाँ छ है? काँटा पनि राखेको छ त्यहाँ चाहिँ घर
हजुर, घरै छ, सबै उयो छ, खाने सुविधा पानी सबै छ म्याम।
उनीहरूको लागि।
हजुर,
यहाँ लेबरहरू चाहिँ कहाँबाट ल्याउँदो रहेछ यिनीहरूले?
यो चाहिँ म्याम हामी भन्नु सक्दैन,
बाहिर बाहिरबाट ल्यायो, बाहिर बाहिरबाट लग्यो कि गाउँले त।
सिधै उयो डम्परमा लोड गर्छ, सिधै लान्छ।
हजुर, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
हामी त अब
हजुर, हामी चाहिँ अब त्यही हो हाम्रो,
लेख्नुहुन्छ होइन एप्लिकेसन, सिग्नेचर गर्नुहुन्छ होइन? गर्नुहुन्छ होइन? एक हुनुपर्छ, सबैभन्दा ठुलो कुरा चाहिँ एक हुनुपर्छ।
हामी त भोक हडताल बसेछन्
अब
हामी यो
भइसक्यो।
आज हेर्नुहोस् यस्तो हुन्छ, आज म आएको छु,
खोला उयो गरिदिउँ हाम्रो खोला
भोलिदेखिको तपाईँहरू बिचमा पार्टी पस्नु थाल्छ है।
गरिदिइसक्यो।
सुन्नुभयो दाजु? सुन्नुहोस्, आज म आएको छु यहाँनिर, भोलिदेखिको तपाईँहरूलाई पार्टीहरूले एप्रोच गर्नु थाल्छ, भड्काउनु थाल्छ, अलग अलग तपाईँहरूको टिमलाई डिभाइड गर्नु थाल्छ। तर त्यो तपाईँहरू भड्किनु नै हजुर।
सुरु भइसकेको छ नि म्याडम, सुरु भइसकेको छ।
अब भाइलाई थ्रेट आउनु थाल्छ, कतैबाट थ्रेट आयो मलाई कल गर्नुहोस्, नम्बर राख्नुहोस्।
खाना बनाउनु भरि कम्पनीको खाना भरि होइन बनाउनु भनेर ऊ भाइलाई, खोइ यहाँ भाइ कहाँ छ अमृत भाइ?
हजुर, के दियो अरे?
खाना बनाउनु आउनु भन न भाइ, खाना बनाउनुको लागि अहिले बोलाउँदैछ मलाई कम्पनी।
के दियो अरे? खाना बनाउनु
हजुर, हामीलाई टुक्र्याउनुको लागि।
खेला बनाउने उयो गर्नु खोजेको नि, मतलब कि अब
यत्रो दिन कसैले हजुर लुर गरे।
लुर गरेको, लुर
यो विषयमा चाहिँ नबोलोस् भन्ने कुरोमा चाहिँ
बिएलआरले चिठी काट्नु भएको चाहिँ यो म्याडम,
तपाईँको। हजुर, यो बिएलआरले चिठी काट्नु, खै यसको ओरिजिनल चिठी
तपाईँहरूलाई पनि गरिदिएको छु ओरिजिनल चिठी। भान्जी यसको प्रधानको छ नि,
देख्नु। बिएलआरले तपाईँलाई बोलाइसक्नु भएको छैन?
हामीलाई प्रधानले खबर गर्नुभएको।
ठिक छ।
हजुर,
हेर्नु, पहिला घर बचाउनु होइन। हाम्रो चाहिँ पहाडमा त्यही हुन्छ, के अरे यता भन्यो उता भन्यो, आफ्नो घर जमिनको सुर्ता हुँदैन।
हामी थिचिएर बसेको छौँ नि
पार्टीले बोलायो 500 रुपियाँ दिन्छ, गजक्कै हुन्छ। त्यस्तो हुनु हुँदैन। काम धन्दा मासु रक्सीमा बिक्नु हुँदैन। पहिला आफ्नो जमिन बचाउनुहोस्। जमिन यहाँनिर तपाईँको खोला, तपाईँको घरलाई खोला भयो भने कहाँ जानुहुन्छ भोलिको दिनमा? कहाँ जानुहुन्छ? धेरै सोच्नुपर्ने। यत्रो घर परिवार होमलेस हुन्छ। त्यसै त हामीलाई ल्यान्डलेस लेबर भन्छ, जमिन नभएको भन्छ, हामी जमिनसँग आएको होइन भन्छ, बाहिरबाट विदेशी हो भन्छ, लान्छ नलाउँछ। त्यही कारणले पहिला आफ्नो जमिन चाहिँ बचाउनुपर्छ। तपाईँहरू सहायता गर्नुहुन्छ? तपाईँहरू साथ हुनुहुन्छ होइन सबैजना? को कोले चाहिँ तपाईँहरू
सबले हात उठाइदिउँ त लु, हात उठाइदिउँ सबले लु। सिग्नेचर गर्नु जाँदा चाहिँ तपाईँहरूले
अब धरना बस्नु पनि रेडी होइन? हामी यहीँ धरना बस्नुपर्छ। हामी यहीँ धरना, म तपाईँहरूसँग बस्छु धरना। तपाईँले मलाई देख्नु भएको छ नि, तपाईँहरूले पानी घट्टामा देख्नु भएको छ नि हामीले धरना गरेको।
हजुर
साल साल होस् कि जतिसुकै साल होस् कि पानी आओस् कि भल आओस्, हामी यहाँनिर धरना बस्नुपर्छ, बुझ्नुभयो? बाँकी काम कोर्टले गर्छ, तपाईँहरूले पक्का न्याय पाउनुहुन्छ। र यति भन्दै हाम्रो पहाडको स्थिति फेरि पनि सबैमाझ दर्शाउँदै र उहाँहरूले अवश्य न्याय पाउनुहुन्छ। कसको ट्र्याक्टर हो यो? यसरी ट्र्याक्टरहरू आएर हो, यसरी यस्तै हल्ला हुन्छ नि तपाईँहरूको, रातभरि सुत्नु पाउँदैन।
नदी को कोड़ने नहीं देगा, नहीं देगा। हमारा नदी है, उस पर लाइन है, इस पर लाइन है, बीच में नदी है, हम लोग खोदने नहीं देगा, नहीं देगा। वो ऊपर का बच्चा आएगा नहाने, वहाँ सब काम करने चला
मन्जाको उहाँहरू नानीहरू आउँछ।
कितना कितना लोग है आपके साइड में?
जाएगा, बच्चा आएगा नहाने, वो वक्त बच्चा बोगा जाएगा, नदी बहा के ले जाएगा, उसका जिम्मा के ले कौन लेगा, कौन लेगा?
कितना लोग है तुम्हारा, आपका कितना लोग है उधर मंजा में?
मंजा में बहुत आदमी है।
आदिवासी है?
हाँ, आदिवासी है, बहुत है।
कितना कितना है आप लोग? कितना घर है? बहुत है।
हाँ, और
आपने बोला नहीं आपके नेता को?
हाँ,
आप लोगों ने बोला नहीं आपके नेताओं को कि नहीं खनो?
हम लोग बोल रहे हैं हम लोग का नेता को, तो नेता बोल रहा है हम लोग नदी नहीं कुड़वाएगा, जो तुम लोग बोलेगा वही करेगा।
पर अभी तो क्यों नहीं रुका?
मुख से बोलता है नहीं कुरा।
हाँ, नहीं कुड़वाएगा बोलता है।
पर नहीं करता काम।
काम करता है कि नहीं करता है? रात में चोरी करेगा तो कौन औरत आएगा रात में?
थाना में बोला आपने?
दिन भर बगान में करता है हम लोग 250 रुपया में काम, अपना बाल बच्चा को पालने को लिए। हाँ, तो औरत लोग नदी में आएगा, वो गाड़ी आएगा, जेसीबी गाड़ी, तो वो बखत तो जेसीबी गाड़ी तो कोड़ के औरत लोग के माटी दे देगा। तो
आपने पुलिस को बताया नहीं ऐसा होता है?
ऐसा होता है। पुलिस तो घूस खाता है, घूस खाता है।
बताया पुलिस को बताया आप लोगों ने?
काहे बताएगा? पुलिस नहीं जानता है, पुलिस तो अपना खुद जानता है। तो
बस प्रोटेक्शन नहीं देता, सेफ्टी नहीं देता।
सेफ्टी कैसे देगा? पब्लिक को ऐसे डरवा देने से पब्लिक कुछ बोलने नहीं सकेगा, यही बोल रहा है पुलिस लोग। और क्या बोलेगा? पब्लिक तो हट जाता है ना।
अब ये सब लोग साथ हो रहा है, आप लोगों को भी साथ में आना पड़ेगा ये बंद करने का।
आना पड़ेगा, सब लोग चेंगा को आएगा, मंजा को आएगा, सब लोग आके हम लोग इसको खोड़ने नहीं देगा, नहीं देगा हम लोग खोड़ने।
ठीक है, यस्तो छ है स्थिति यहाँको। र न त यस्तो यहाँ के भन्नुहुँदैछ उहाँले? उहाँले भन्नुहुँदैछ दिनभरि खेती गरेर कमानमा गएर 220-30 रुपियाँ कमाएर ल्याउँछु, रातभरि सुत्नु पाउँदैन, खोला खनिदिन्छ, हाम्रो घर जग्गा जमिन जान्छ, पुलिस त बिकेको छ भन्दैछ उहाँहरूले। के सुन्नु पर्दैछ यस्तो कुराहरू? अनि बिएलआरओलाई, मिरिक बिएलआरओले तपाईँले बोलाउनु भएको छ, यसलाई ढङ्गले तपाईँले विषय यसलाई चाहिँ संज्ञानमा लिनुपर्छ, नभएदेखिको चाहिँ अब यो चाहिँ बड ठुलो रूप लिएर जान्छ। यो सबै गाउँ उठेको छ। अब चाहिँ म यति नै भन्न चाहन्छु र उहाँहरूले छिटो न्याय पाओस् भन्दै म तपाईँहरूबाट।
उहाँ चाहिँ एउटा बुजुर्ग मान्छे हुनुहुन्छ कि, उहाँको पनि 7 बिघा जमिन हुनुहुन्छ।
हजुर
नमस्ते म्याडम,
नमस्ते, के नाम तपाईँको?
खेती हेर्नु, बिउ डढाएको, बिउ पाएन उहाँले,
मेरो ध्रुव तामाङ।
ट्राइबल तपाईँ?
बिउ नष्ट गर्यो।
हजुर,
ट्राइबल हो भन्नुहोस् न,
ट्राइबल मान्छे? ट्राइबल मान्छे,
ट्राइबल होइन,
तपाईँ तामाङ हुनुहुन्छ, एसटी हुनुहुन्छ?
ट्राइबल हो त तामाङ त।
हजुर ट्राइबल हो।
तामाङ त्यही त,
हेर्नुहोस्, हाम्रो त यहाँ के भयो भने पहिला आजभन्दा 10 वर्ष अगाडि हामी सबै खेती गर्थ्यौँ। यहाँ खेती गरेर मजाले धान 60-70 मन धान भेटाउँथ्यौँ। अहिले यो 5-6 वर्ष भयो यो घाट चलादेखि हामी पानी उठाउन सक्दैनौँ, खेती एकदम बन्द। अब जुन यहाँ फ्री चामल दिन्छ त्यो चामल बन्द भयो भने त हामी त के गरेर बस्नु, के गरेर खानु?
रासिनको चामल पनि बन्द। अब
त्यो बन्द भयो भने हामी के गरेर खानु?
यो खेती सबै गयो तपाईँको।
हजुर हेर्नुहोस् न, यस्तो खतरा छ, कसरी पानी उठाउनु हामीले? सक्दै सक्दैन।
7 बिघा जमिन चामल खेती गर्ने जमिन तपाईँको, खेती गर्नु सकिँदैन अहिले, के गरी खानु?
हजुर हजुर, सक्दैन, पानी उठ्दै उठ्दैन। त्यो त अहिले त दिँदैछ चामल, त्यो चामल बन्द भयो भने त हामी चाहिँ हजुर त्यही भरोसामा छौँ हामी अहिले।
रासिनको चामल त्यही भरोसा छैन,
अन्त फेरि म्याडम यस्तो कुरा के, अब हामी अस्ति पनि निस्क्यौँ,
कसैको नोकरी छैन म्याडम, यहाँ सबै बेकारी।
छैन नोकरी।
दुई तिनजना निस्क्यौँ, हामीलाई पुरा धम्काएर उल्टा धम्काएर खेद्छ हामीलाई,
अब धम्काओस् न, हेरौँ।
यसमा ट्र्याक्टरले के गर्नु हो आसे?
पुरा धम्काउँछ।
ट्र्याक्टर रद्द बन्द गरिदिनु कि के गर्नु?
ए मलाई फुटा म्याडम यस्तो भन्छ कि ट्र्याक्टर फुटा, जेसी फुटा, मलाई फुटा भन्छ, जा के गर्छ गर त्यसले, त्यसो भन्छ।
बन्द गर्नुपर्छ। कसले? पुलिस बोलाउनु।
खन्ने गर्छ नि
पुलिसमा पनि मिलिसकेको त के गर्नु हामीले?
लु, पुलिसलाई चाहिँ ठुलो एलिगेसन छ यहाँनिर हो, पुलिस प्रोटेक्सन छैन भनेर। यहाँ यतिका बुजुर्ग मान्छेहरू, ट्राइबलहरू सबैजना यसरी, जसको चाहिँ काम धन्दा छैन।
हेर्नुहोस् न, पुरा ऊ मान्छे निक्लिनु चाहिँ नसकेको कि पुरा आउँदैछ अहिले, बुझ्नुभयो? हिम्मत थिएन नि त यहाँ कसैको।
हजुर, अब निस्किनु पर्यो नि, अझै आउँदैछ मान्छेहरू।
आसे सबै बन्द गरिदिनु होइन। घरमा अब
गर्छु मान्छेलाई बुझ्दैन। हेर्नुहोस् अहिले निक्लिँदैछ,
अब म्याडमले त हेर्नु त, हामी ट्र्याक्टर त टोटल बन्द गरेन भने उपाय छैन।
अहिले कामबाट छुट्टी भयो भने एक दुई दिन आउँछ यहाँ। ए
बोलाउनुहोस् त तिनीहरूलाई।
म्याम हेर्नुहोस् होइन, हामी जुन चाहिँ अब खोलाको ढुङ्गाहरू हुन्छ नि घरमा त पाउनु दामहरू दिनु पायो होइन आसे?
बहिनी बहिनी आउनु तपाईँहरूले
तपाईँहरू कतापट्टिको हो? मन्जापट्टिको?
बोलेको राम्रो कि बन्द गर्छ तपाईँहरू? ऊ भन्नु जानु, बोल्नु जानु। हामीले त सबैलाई जबरजस्ती
तपाईँहरू कमानमा काम गर्ने। यस्तो खोल्यो भने त तपाईँको घर त बगाउँछ त। तपाईँहरूले लेखेर दिनु भएन, उहाँहरूको साथ दिनु भएन? तपाईँहरूले साथ दिनुपर्छ उहाँहरूको। तपाईँहरूले पनि लेखेर दिनु पर्यो नि त।
हम लोग भी बंद करने के लिए आया है, मालूम है?
हिन्दीमा नेपाली बुझ्दैन होला म्याम, म्याम नेपाली बुझ्दैन होला कि?
नदी कोड़ने नहीं देगा, नहीं देगा। यहाँ पे कितना घटना हो रहा है नदी में, नदी में कितना घटना हो रहा है।
सबलाई प्रेसर लगाएको छ नि।
उस पर गांव है, इस पर गांव है, बीच में नदी है।
उतापट्टिको गाउँकोहरू रहेछ यिनीहरू चाहिँ।
उधर का बच्चा आएगा, इधर का बच्चा आएगा नदी में नहाने के लिए, भगा कर ले जाएगा। वो वक्त कौन जिम्मा लेगा और कौन रिस्क लेगा? बच्चा का बदली बच्चा देगा, देगा तो
यो ट्र्याक्टरहरू बाहिरको हो,
बाहिर
सब बाहिरको है, ढुङ्गा बोक्ने ट्र्याक्टरहरू। त्यो परको चाहिँ के हो त्यो?
यो चाहिँ एउटा होमस्टे हो, होमस्टे हो, भर्खरै उहाँले खोल्नु भएको।
चुप लागेर बस्यो भने हुँदैन।
यस्तो बिजोग छ यहाँ चाहिँ। आमामामा, यो त एकदमै, यो त यस्तो मन्जा खोला चाहिँ यति ठुलो छ भनेर मलाई खुदै पनि थाहा थिएन। यो पारी गाउँकोहरू